भरतपुर किन बन्यो र तर देश किन बनेन भन्दा भरतपुरमा दुई कार्यकाल रेणु दाहालले मेयरको रूपमा मजाले काम गर्न पाउनुभयो। दुःखै गरेर सङ्घर्षै गरेर भयो नि। ठाउँ यही हो, शासन व्यवस्था यस्तै यस्तै गरेर परिवर्तन हुँदै आए, तर पालिका पनि त उस्तै थिए। तर भरतपुर कसरी अब्बल भयो त? भरतपुर कसरी अब्बल भयो त? यो त राजधानी पनि होइन। यहाँ त ठुला ठुला शासकहरूले विगतमा राजा महाराजाहरूले शासन गरेको ठाउँ पनि होइन। यो मल्लकालीन ठाउँ पनि होइन, लिच्छवीकालीन ठाउँ पनि होइन, शाहकालीन ठाउँ पनि होइन। कसरी बन्यो त भरतपुर? के छ त चमत्कार यसभित्र? मैले यसो सोचेँ। सोच्दाखेरि मलाई के लाग्यो भने, मेरो मनले के भन्छ भने, तपाईँहरूले अघि बडो बहस गरिराख्नु भएको थियो, होइन यो त इन्फ्रास्ट्रक्चरको सिटी हब हो यो भरतपुर। यत्रा लेन सडकहरू बने, बिजुली बत्ती छन्, ग्रिनरी छ, जताततै फुल बगान छन्, यो स्कुल छ, विद्यालय छ, यो त पूर्वाधारको सिटी होला। अघि कसैले भन्दै हुनुहुन्थ्यो यो त कहाँ पर्यटनको राजधानी हो, यति यति पर्यटन छन्, यो छ त्यो छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि पछि आएर यहाँहरूले भन्नुभयो मेडिकल सिटी भन्ने कि मेडिकल हब भन्ने कि यसका इन्डिकेटर के हो? एकदमै उच्च आधुनिक तवरमा रहेर तपाईँहरू बहस गरिराख्नु भएको थियो र हरेक बहसभित्र मैले क्वालिटी सर्भिसको कुराहरू देखिरहेको थिएँ कि तपाईँहरूको बहस त्यही वरिपरि घुमिरहेको थियो। मलाई भन्ने अनुमति दिनुहुन्छ भने तपाईँहरू अब यत्रो धेरै गरेपछि किन साँघुरिएको के? किन साँघुरिएको? मेडिकल सिटीको नाउँमा, टुरिज्म सिटीको नाउँमा, इन्फ्रास्ट्रक्चर सिटीको नाउँमा, एग्रिकल्चरल सिटीको नाउँमा, इन्भाइरोमेन्टल सिटीको नाउँमा, इकोनोमिक सिटीको नाउँमा, अर्को सिटीको नाउँमा मलाई यदि भन्ने दिनुहुन्छ भने भरतपुरले, चितवनले अब एउटा के स्थापित गरिसक्यो भने यो मुलुककै सेन्ट्रल सिटी हो, सेन्ट्रल सिटी हो यो। इन्फ्रास्ट्रक्चरको त सारा बनाइसक्नुभयो। काठमाडौँमा नभएका सडक यहाँ छन् अहिले, चिल्ला हरिया राम्रा सबै छन्, हैन? भनेपछि यसलाई एउटा सिटीको नाम किन दिनुहुन्छ? अब यसले एउटा फाउन्डेसन, आधारशिला बनाइसक्यो कि भरतपुर अब नेपालकै सेन्ट्रल सिटी हो। त्यसलाई तुलना गर्नुहुन्छ भने जापानको टोकियो, भारतको तपाईँको नयाँ दिल्ली हो, अथवा अमेरिकाको तपाईँको न्युयोर्क हो, बेलायतको लन्डन हो, फ्रान्सको प्यारिस हो र नेपालको अब भरतपुर हो। अब यो रूपमा विस्तार गर्नुपर्छ यसलाई र त्यसको फाउन्डेसन सुरु भइसकेको छ, सुरु भइसकेको छ। त्यसैले म शुभकामना दिन चाहन्छु। र मैले अघि एउटा प्रश्न अधुरो छोडेको छु, यो कसरी सम्भव भयो त? कुनै यो देशको 77 जिल्लामा भएको 753वटा पालिका, अरू कैयौँ पालिकाहरूले अहिले पनि खानेपानीको जोहो गर्न 3 घन्टा जानुपर्छ। चितवनले चाहिँ कसरी सक्यो, भरतपुरले कसरी सक्यो? यद्यपि भौगोलिक विकटता धेरै पालिकाका धेरै छन्, अरू अब्सट्याकलहरू छन्, तर मलाई के लाग्छ भने मनभित्र जागर, इच्छा शक्ति, तत्परता अठोट र दुःख गर्छु, सङ्घर्ष गर्छु र केही न केही परिवर्तन ल्याउँछु भन्ने अठोट कायम गर्यो भने त्यो सम्भव छ। र त्यो सम्भव मैले भनेको होइन, यहाँहरूले भन्नुभयो। भरतपुर नगरपालिकाको मेयरको रूपमा रेणु दाहालले त्यो स्थापित गर्नुभयो। त्यसकारणले गर्दाखेरि त्यो उहाँको नेतृत्वमा रहेको भरतपुर महानगरपालिका र उहाँको जति पनि वडाध्यक्ष, सदस्यहरू, कर्मचारीहरू जो छन् उहाँहरू बधाईका पात्र हुनुहुन्छ। 8 वर्षमा जे जति भयो त्यो सिग्निफिकेन्ट भयो र उल्लेखनीय भयो। र यो 8 वर्षसम्म आउन विगतमा जसले गरे तिनीहरूप्रति पनि आभार व्यक्त गरौँ। र यो 8 वर्षपछि सायद उहाँको यो दोस्रो मेयरको कार्यकाल सकिएपछि जो आउनुहुन्छ होला उहाँहरूले पनि उहाँको पछ्याउनु पर्यो। यो अविच्छिन्न हुनु पर्यो, अविच्छिन्न। त्यसकारण न चितवनले, भरतपुरले केही गर्न सक्यो। र म एउटा कुरा भन्छु अर्को तपाईँहरूलाई, त्यसो भए भरतपुर त बन्यो, देश किन बनेन? हाम्रो राष्ट्रिय योजना आयोगको पूर्व चाहिँ नि प्रमुख हुनुहुन्छ मिनबहादुर डाक्टर साहब, हामीले धेरै पञ्चवर्षीय योजना बनायौँ, अहिले त 16औँमा रनिङ छौँ। यो देश किन बनेन थाहा छ तपाईँहरूलाई? र भरतपुर किन बन्यो? यो प्रश्नको जवाफ तपाईँहरूसँग छ। भरतपुर किन बन्यो र तर देश किन बनेन भन्दा भरतपुरमा 2 कार्यकाल रेणु दाहालले मेयरको रूपमा मजाले काम गर्न पाउनुभयो, दुःखै गरेर सङ्घर्षै गरेर भयो नि।